सिन्धुलीको मरिन गाउँपालिका 1 को खलङ्गा साउने गैरी डिप बोरिङ सामुदायिक खानेपानी आयोजनाको उद्घाटन गरिएको छ। आज एक कार्यक्रमका बीच मरिन गाउँपालिकाका अध्यक्ष विमर्श मोक्तानले खानेपानी आयोजनाको उद्घाटन गर्नुभएको हो। समुद्र सतहबाट झण्डै 700-800 मिटर माथि साउने गैरीमा डिप बोरिङ प्रविधिबाट पानी निकालेर गाउँमा वितरण गरिएको हो। डिप बोरिङबाट निकालिएको पानीलाई लिफ्ट गरेर कामीथुम्की डाँडामा रहेको 20 घनमिटर ट्याङ्कीबाट पानी वितरण गरिएको छ। अग्लो डाँडामा डिप बोरिङबाट पानी निस्किएपछि स्थानीय हर्षित भएका छन्। टाढाबाट ओसारेर खानेपानी खाइरहेका स्थानीय टोलकै धारामा पानी झरेपछि हर्षित भएका हुन्।
एकदमै खुसी सर। योभन्दा अगाडि चाहिँ अब हामीलाई चाहिँ एकदमै निराशपन थियो कि सर। अब जस्तै यो गाउँमा चाहिँ अब पानी नै आउँदैन, पानीको एकदमै अभाव। अनि त्यो हुने हुँदाखेरि चाहिँ कतिपय मानिसहरू चाहिँ अब काठमाडौँतिर गएर बसेको पानीको अभावले गर्दा। अनि त्यसपछि हामीलाई पनि लाग्थ्यो कि सर अब यो ठाउँमा चाहिँ पानी नभएपछि अब अन्न बाली नै नहुने, अनि हरेक कुराहरूलाई त पानी चाहिन्छ नि सर। त्यो हुने हुँदाखेरि चाहिँ हामीलाई पनि अब त यो ठाउँ छोडेर बसै जानुपर्छ क्या हो जस्तो चाहिँ लाग्थ्यो कि सर। अब पहिला चाहिँ उहाँ तल उबाट ल्याउँथ्यो, उहाँ तल खोलीबाट बोकेर।
जे होस् पानी चाहिँ टाढाबाट ल्याउनु पर्दैन, धेरै राम्रो। ए धेरै दुःख। अन्य ठाउँ त पानी आउँथ्यो, मान्छेले अरू काम गरिसक्दा पनि हामीले चाहिँ पानी नै बोकिरहनु पर्ने। बिहान ठ्याक्कै 5 बजेतिर मान्छे 4 बजीतिर उठेर त्यो धारामा त्यो पालो पाउँदैन भनेर अघि पछाडि त्यो लाइन बस्नुपर्ने थियो। अनि जुन अगाडि गयो त्यो मान्छेले अगाडि थाप्नु पाए, जुन पछाडि गयो त्यो मान्छेले पछाडि थाप्नु पर्ने थियो। अनि लाइन बस्नुपर्ने थियो। जे होस् अहिले चाहिँ पर्दैन, अहिले घर घर झरेपछि धेरै राम्रो भएको छ।
2 वर्ष अघि निर्माण गरिएको ट्याङ्की र 10वटा धाराबाट 28 घरधुरीमा खानेपानी वितरण गरिएको छ। पानीको मुहान नभएर त्यत्तिकै थन्किरहेको बेला डिप बोरिङबाट पानी निकालिएपछि खानेपानीको ठूलो समस्या हल भएको मरिन गाउँपालिका 1 का वडा अध्यक्ष हिराबहादुर गुरुमा छानले बताउनुभयो।
योभन्दा अगाडि 1 इन्चीको पानी त हामी लगभग 100 घरधुरीलाई पुर्याएको थियौँ भने यो अहिले 2 इन्ची पानी आइराखेको छ। यहाँ 2 इन्ची पानी राखेको छ। यसलाई मिलाउने हो भने 100 घरधुरीभन्दा बढी घरधुरीलाई पुर्याउँछौँ। र अहिले चाहिँ लगभग 25 घरधुरीलाई वितरण गरिसक्यौँ र यसको क्रमिक रूपमा गर्दै जाने, बाँकी घरधुरीलाई पनि मिलाएर खुवाउने हाम्रो यो।
खानेपानी उद्घाटन गर्दै मरिन गाउँपालिकाका अध्यक्ष विमर्श मोक्तानले पानी तान्दा उठ्ने बिजुली महसुल पालिकाले बेहोर्ने बताउनुभयो।
तपाईँले प्रत्येक घरमा अब धारा बनाउन आवश्यकता छ। त्यसको लागि हामी के गर्छौँ, अब केही बजेट छुट्याउँछौँ, पाइप किनेर हामी तपाईँहरूलाई दिन्छौँ। तपाईँले पाइप खनेर जोडेर खनेर गाडेर अनि धारा र टुटी अनि मिटर तपाईँले राख्नुपर्छ र प्रत्येकले मिटर सिस्टमबाट पानी खाने, जति खाने धेरै प्रयोग गर्ने धेरै पैसा तिर्नु पर्यो, थोरै प्रयोग गर्ने थोरै पैसा तिर्नु पर्यो। र यो लिफ्टमा पानी तानेको चाहिँ हाम्रो गाउँपालिकाले तिर्छ र तपाईँले तिर्ने पैसा चाहिँ के हुन्छ भने त्यो सहयोगी हुन्छ नि, पानी खोल्ने बन्द गर्ने र तपाईँको धारा टुटी भाँच्यो भने बनाउने, कतै पाइप चुट्यो भने बनाउने होइन, र केही गरी मोटर जल्यो भने मर्मत गर्नको लागि 10-20 हजार चाहिन सक्छ नि त। त्यस्तो बेलामा चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ।
उद्घाटन कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टी मरिन गाउँ कमिटी इन्चार्ज पदम अस्थानी मगर, 2 नम्बर वडा अध्यक्ष कमल बहादुर आले, 3 नम्बर वडा अध्यक्ष जितबहादुर श्रेष्ठ, 5 नम्बर वडा अध्यक्ष दीपक माझी, 6 नम्बर वडा अध्यक्ष हर्कवीर माझी, कार्यपालिका सदस्यहरू, स्थानीय लगायतको उपस्थिति रहेको थियो।
KIEC Kobe International Education Center, Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी। विदेश अध्ययन, भाषा, सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली ITM hub.
यहाँ उपलब्ध छन्
IELTS, PTE तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि।
ISO certified र अनुभवी प्रशिक्षक सहित ITM hub तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854049092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।